सुन्दर देश नेपालको कल्पना देखिन्छ। समुन्नतिको पथयात्रा निकै कठिन भए तापनि, समुन्नतिको पथयात्रा निकै कठिन भए तापनि चुनौतीबाटै सुन्दर देश नेपालको परिवर्तन देखिन्छ। चुनौतीबाटै सुन्दर देश नेपालको परिवर्तन देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित निर्णायक मण्डलका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने हाम्रा आदरणीय गुरुवर्ग तथा विजयको माला पहिरन तयार मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस्। म श्री सेती देवी मावि स्याउलीमा अध्ययनरत छात्रा सलिना श्रेष्ठको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक नमस्कार। आजको यस नगर स्तरीय मावि तहको वक्तृत्व कलाको विषय रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका, परिवार, समाज अनि राष्ट्र। परिवार, समाज अनि राष्ट्रकै सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा विकास ल्याउने संवाहक भनेकै युवा वर्ग हो। युवा शक्ति राष्ट्रको प्राणवायु हो, राष्ट्रको एउटा अमूल्य सम्पत्ति हो। भनिन्छ युवाहरूले राज्यलाई आफ्नो काँधमा बोकेर दोहोरो जिम्मेवारी लिएका हुन्छन्। युवाहरूले समुद्रको सतहबाट सगरमाथा उठाउने र मरुभूमिको छातीबाट सहस्र मूल फुटाउने शक्तिका धनी युवाहरूले घाइते राष्ट्रको उपचार गर्न सक्छन्। उनीहरूको श्रम, सिप र विवेकले राष्ट्रको भविष्य निर्धारण गरेको हुन्छ। त्यसैले त उनीहरूलाई भनिन्छ, उनीहरूलाई ग्रीष्मको बादल अनि हिउँदको घाम भनिन्छ। उनीहरूलाई अन्धकारको ज्योति अनि राष्ट्रका मोती भनिन्छ। हाम्रो देशको संविधान र कानुन अनुसार 16 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहलाई युवा वर्ग भनिन्छ। त्यति मात्र नभए युवा हाल नेपालको जनसङ्ख्या अनुसार युवाहरू करिब 1 करोड पनि नाघिसकेका छन्। तर विडम्बना, राज्यले यो उर्वर जनशक्तिलाई राज्यमा व्यवस्थापन गर्न नसक्दा 60-70 लाखभन्दा बढी युवाहरू विदेशिन बाध्य भएका छन् भने बाँकी युवाहरू पनि स्वदेशमै राम्रो काम नपाएर बेरोजगार नै बस्नु परेको छ। महोदय, कुनै पनि समाज, परिवार वा क्षेत्रमा कुनै पनि नकारात्मक र सकारात्मक परिवर्तनहरू हुन्छन् भने ती परिवर्तनहरू युवाहरूकै कारण हुन्छन्। तसर्थ हामीले हाम्रा देशका युवाहरूलाई आफ्नै देशमा अवसरहरू प्रदान गरेर उनीहरूलाई राष्ट्र निर्माणमा टेवा पुर्याउन लगायौँ भने अवश्य पनि उनीहरूले हामीले देखेका ती समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार गर्न सक्छन्। महोदय, नेपालको एकीकरणको समय, नेपालको एकीकरणको जस्तै 22-24 राज्यलाई विशाल नेपालमा रूपान्तरण गर्ने महाअभियानमा होस् या नेपाल एमाले अङ्ग्रेज विरुद्धको युद्धमा होस्, युवाहरूले निकै ठुलो भूमिका निर्वाह गर्दै आएको छ। यो 21औं शताब्दीमा आएर हेर्ने हो भने हामीले सधैँ हाम्रा देशका युवाहरूलाई विदेशिन बाध्य बनाएका छौँ। अब हामीले हाम्रा युवाहरूलाई विदेशिन बाध्य नगरौँ र आफ्नै देशको माटोमा रम्न सिकाएर, प्रकृतिमा रम्न सिकाएर, संस्कृतिमा भुलाएर आफ्नो देशको लागि केही गर्न सक्नुपर्छ भनेर उनीहरूलाई अगाडि बढाउँ। महोदय, भनिन्छ नेपाल एउटा, भनिन्छ युवाहरू राष्ट्रका अभियन्ता हुन्, युवाहरू राष्ट्रका अभियन्ता हुन्, युवाहरूले नै राष्ट्रको निर्माण गर्न सक्छ। त्यसैले हामीले उनीहरूलाई साथ दिनुपर्छ, उनीहरूलाई अघि बढ्नको लागि, सधैँ अघि बढ्नको लागि लम्काउनु पर्छ। महोदय, अन्त्यमा म राष्ट्रको नसा नसामा युवा शक्ति बहन्छ र युवाहरूकै श्रम, सिप र धन्यवाद यति भन्दै म अन्त्य मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त।